सुष्मिता र तपाईँ, रेनुका र तपाईँमा छान्न पऱ्यो भने चाहिँ उनीहरूलाई पनि छान्छु फेरि।
आमा
मलाई बुझ्ने हुन पऱ्यो केटी, सिम्पल सामान्य परिवारको भनौँ न।
घर फ्यामिली
मलाई त्यस्तो धेरै धनीमानी हुने खाने परिवारको टन्न दाइजो दिने चाहिएन, मलाई मात्रै टिको लाएर हात थमाइदिए हुन्छ।
कति ज्ञानी हो कि तपाईँ त।
तर ज्ञानी चाहिँ केटी नै ज्ञानी हुनुपर्छ, म मात्रै होइन फेरि। अनि तै पनि ठिक छ, घरमा बसिन्जेल होइन खेतीपाती गरिदियो, कुखुरा पालियो, अनि त्यसपछि कुखुराले मोडेर यता यता ल्यायो। त्योभन्दा अगाडि थुप्रो देशहरूमा भिसा लाएँ, विदेश भिसा लाएन अहिले पनि भने पासपोर्टको डेट सकेन। त्यतिखेरबाट मैले ज्यान कति 72 सालतिरबाट हो, 71 सालबाट मैले पासपोर्ट बनाएर एप्लाई गरेको। त्यसपछि हुँदै नभएको, लकडाउन भयो, लकडाउनमा घर गइयो, झन् के गर्ने भयो नि त, अब कति जताततै बन्द छ। खुसी हुनुभयो आमाले, राम्रो बोल्नु पनि भयो त्यहाँ गएर, त्यसरी बोल्नुहुन्छ जस्तो लागेको थिएन। सोधिहाल्नु भयो आमाले, जान्नुहुन्न है भनेको थिएँ मैले चाहिँ पहिल्यै, अनि आमाले त पर्र बोल्नुभयो। किचकिच त गरिरहनुहुन्छ, त्यो त घर गएपछि कराइरहनुहुन्छ। वैशाखसम्म बिहा नसुनी भने अहिले पनि कराएको कराई मात्रै गर्नुहुन्छ घर गएपछि।
के गरिदिने हो त वैशाखमा बिहे?
वैशाखमै त होइन, सकेसम्म 81 सालमा गर्ने हो।
भनेको 81 सालभित्रमा नमराजले बिहे गर्दै हुनुहुन्छ।
गर्छु नै चाहिँ नभनौँ, सकभर 81मै गर्छु, नभए 82मा चाहिँ मेरो बिहे हुन्छ हुन्छ।
अब हार्दिक स्वागत छ नमराजजी सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ।
आज त तपाईँको सिङ्गल अन्तर्वार्ता लिँदैछौँ है।
आज सिङ्गल इन्टरभ्यू लिँदैछौँ, खुसी लागिरहेछ, इन्टरभ्यू दिन पाइयो। मेगा स्टार आर्टिस्ट मिडिया र के अरे साहस टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ।
साहस टिभी। आजभोलि त अत्यन्तै व्यस्त हुनुहुन्छ तपाईँ।
अत्यन्तै छैन, अलिअलि व्यस्त छु, अलिअलि नै हो, नत्र कहाँ यसरी यहाँ बेरोजगार भएर इन्टरभ्यू दिएर बसिन्थ्यो।
अलिअलि त होइन, तपाईँ बेरोजगार।
बिहानदेखि यहाँ आएर सगुनमा बसेर खाना खायो, यहीँ बस्यो। ल हेर्नुहोस् कति बेरोजगार।
ए खाना पनि यहीँ खानुभयो।
आज यहीँ खायो।
अलिक पछिल्लो क्रममा भनौँ न स्टेज कार्यक्रमतिर पनि तपाईँ उत्तिकै जमिराख्नु भएको छ होइन? प्रत्यक्ष दोहोरीतिर त तपाईँ नभइकन रमाइलै हुँदैन दोहोरी भन्न थालिसक्नु भएको छ दर्शकहरूले, के भन्नुहुन्छ?
विशेष त धेरै धेरै धन्यवाद छ, धेरैले मन पराइदिनु भएको छ, छोटो समयमा लाइभ दोहोरीमा धेरै रुचाइदिनु भएको छ, त्यही भएर नि अलिअलि ठाउँ पाइरहेको छु।
अलिअलि कि धेरै?
अलिअलि हो, धेरै त नभनौँ, यतिलाई धेरै भन्दैन, धेरै
ओके, रेनुकाले कतिको मिस गर्नुभएको छ त?
एकदम मिस गरेको छु। सँगै गीत गाउने साथी है, अब एकजना साथी जाँदाखेरि भनौँ न, अब हामीलाई के नमिले नमिले खल्लो खल्लो लागेको छ सुटिङमा जाँदाखेरि, अब सधैँ एउटै टिम गीत गाइरहँदाखेरि एक दिन एउटा नहुँदा अर्को दिन अर्को नहुँदाखेरि खल्लो लागेको छ। दर्शकहरूले त कति कमेन्ट गर्नुहुन्छ एउटा मान्छे नहुँदा भने, हामी त सँगै गीत गाउने साथीलाई।
तपाईँहरूको झगडा नि परिरहेको थियो होइन?
झगडा पर्थ्यो, मिलिन्थ्यो, लडिन्थ्यो, चलिन्थ्यो, पिटिन्थ्यो पनि, हात हाल्नै पर्थ्यो उसको र मेरो त।
टाढा भए पछाडि चाहिँ झन् महत्त्व हुन्छ अरे कि साथीको होइन? तपाईँलाई चाहिँ कतिको महत्त्व बढिरहेछ?
बढ्छ, विदेश गएको छ, महत्त्व त टाढा भएपछि नि, नजिक हुँदा पनि होइन, महत्त्व त बढी नै थियो एकदम। अब मिस गरिन्थ्यो कहिलेकाहीँ भेट नहुँदाखेरि, सुटिङ लामो समय नहुँदाखेरि। अनि अहिले त झन् विदेश गएको अरे भनेपछि त यसो पनि छुट्टै हुन्छ।
अब तपाईँको चाहिँ विदेशको यात्रा कहिले खुल्छ होला नमराजजी?
त्यो त के थाहा र कहिले खुल्छ, जहिले लान्छन् त्यहिले खुल्छ।
तर कुराहरू के भइरहेको छ अलि त अब भनौँ न, अहिलेसम्म पासपोर्ट बनाउनु भएको छैन,
छैन, पासपोर्टै बनेको छैन, पासपोर्ट बनाउनै छ। पहिला बनाएको पासपोर्ट मेरो डेट गयो, अहिले ठ्याक्कै डेट जानलाई 2-3 महिना बाँकी छ, विदेश नगइकन डेट सिद्धियो, अब पासपोर्ट फेरि बनाउनै छ, रिन्यू गर्नुपर्ने छ।
त्यसलाई फेरि रिन्यू गर्नुपर्ने छ। रिन्यू गर्नलाई त समस्या भएन कि, तर कार्यक्रमको लागि चाहिँ आयोजक टिमहरूले कतिको कुरा गर्नुहुन्छ, भालेलाई पनि अब हायर गर्नुपर्छ भन्ने एउटा हुन्छ नि त होइन?
नै त्यस्तो त अहिलेसम्म छैन, अहिलेसम्म नै छैन।
अहिलेसम्म भनौँ न विदेशबाट कुनै पनि कार्यक्रमबाट तपाईँलाई कुरै आएन।
होइन, विदेश आउनुपर्छ भनेर त कता कता कुरा गर्नुभएको छ, तर त्यस्तो यसरी कार्यक्रममा हामीले मिलाउँछौँ आइज भनेर कुरो त खासै आएको छैन।
आजभोलिको मेला महोत्सवलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ नमराज? जस्तो कतिपय कलाकारहरूले स्ट्याटसहरू पनि लेखिराख्नु भएको हुन्छ नि त होइन, नजिकको तीर्थ हेला भयो यताउता भनिराख्नु भएको हुन्छ, तपाईँको चाहिँ के छ यो विषयमा विचार?
धेरैले स्ट्याटस लेख्नु भएको छ, म चाहिँ खास स्ट्याटस नलेख्नेमा पर्छु। मलाई हेला नै गरे पनि म लेखिहाल्दिनँ, म बोलिहाल्दिनँ, किन भन्दा हेला गर्न पाउँछन्। अब मलाई चाहिँ के सबैले माया नै गर्नुपर्छ भन्ने हुँदैन, सकेसम्म चाहिँ आफ्नो जिल्लाको कलाकार समेट्नुपर्छ। मलाई पनि धादिङमै पनि महोत्सव हुँदाखेरि हेर्नु न, पहिला ब्यानरमा फोटो आयो, पछि ठेकेदारले फाले, त्यो भएको छ। तर यस्तो आफ्नो जिल्लाको दर्शकले एकदम माया गर्छन् मलाई, धादिङ जिल्लाभरि नै भनौँ न हरेकले एकदमै माया गर्छन्। एकादि अब त्यस्तै अब ठेकापट्टा लिनेहरूले होला, अब त्यस्तै उनीहरूको नि आफ्नो समस्याले होला, सकेसम्म सस्तै लैजाऊँ, मिलाएरै लैजाउँ भन्ने होला, त्यो भएर नि अब मिलेन होला, काट्यो होला होइन। अन्त सिधै आयोजकले फोन गर्ने ठाउँमा धादिङमा म्याक्सिमम् ठाउँमा सम्झिरहेका हुन्छन् है, त आउनै पर्छ, हाम्रो जिल्ला नाम चिनाखास् तैँले, धादिङे भाले तैँले नामको अगाडि जिल्ला जोडेछस् भन्छन् सबैले। अनि अन्त अन्त धेरै कलाकारहरू पीडित छन् सुनेको छु, आफ्नो जिल्लामा हेला गर्छन्, बाहिरका ल्याउँछन्, बाहिरकालाई भने जति पैसा दिन्छन्, आफ्नो जिल्लाका सकेसम्म सित्तैमा आओस् जस्तो गर्छन्, आफै भाडा तिरेर आओस् जस्तो गर्छन्
तपाईँलाई पनि त्यस्तो हुन्छ आफ्नै गाउँठाउँमा मेला महोत्सव हुँदाखेरि?
होइन। अन्त झैँगरी आफ्नो गाउँठाउँ भनेपछि अलिकति हामीले पनि मिलाएर जानुपर्छ। अनि हेला त हेला आउँदो रहेछ आफ्नो गाउँठाउँ अलिकति अन्तभन्दा।
आफ्नै गाउँठाउँमा मेला महोत्सव हुँदाखेरि चाहिँ पारिश्रमिक यति उति भन्ने कुराहरू आउँछ कि आउँदैन?
धादिङ जिल्लामा जोसुकैले भनोस् मलाई यति भनेर मैले पैसा अहिलेसम्म तोकेर बोले पनि छैन। लगभग गएको ठाउँमा मलाई अहिलेसम्म त्यस्तो चित्तै दुख्ने यो चाहिँ दिनुभएको पनि छैन दिन चाहिँ। अनि एक ठाउँमा चाहिँ त्यही पहिला एकचोटि खटपट आयो, म गइनँ पनि पछि, त्यस्तै भयो भनौँ न।
अब जस्तो तपाईँको नि सुष्मितासँग पनि नाम जोडिरहेको हुन्छ र अहिले पछिल्लो समयमा रेनुकासँग पनि नाम जोडिरहेको छ तपाईँको होइन? तर यदि रियलमा चाहिँ जोडीको रूपमा तपाईँले छनौट गर्नु पऱ्यो भने चाहिँ सुष्मितालाई छान्नुहुन्छ कि रेनुकालाई?
बराबर हुन् दुइटै, दुईजना रियल जोडी म नै दुइटै छान्दिनँ, दुइटै साथी हुन् मेरो, एकदम घनिष्ठ साथी हुन्, दुइटै साथीको रूपमा हेर्छु म।
होइन, रियल जोडीमा के दुइटैलाई नै भन्नु मिलेन नि त।
जोडीमा ल्याउनलाई उहाँहरूलाई मनले भनौँ न साथी भनेर हेरिसकेपछि त्यही हुन्छ।
होइन कि अहिले त एउटा जस्ट फनको लागि मात्रै होइन?
सकिन्न त्यो त, उही के भन्छ अब हात्ती र हात्ती छाप चप्पल जस्तै मेरो लागि बराबर हुन् दुवैजना, एउटै हुन्।
दुःख सुखको कुराहरू तपाईँ जस्तो साथी भन्नुभएको नि त्यस्तो कुरा।
अब जस्तै यस्तो हुन्छ क्या, त्यसमा पनि अब सुष्मिता र तपाईँ, रेनुका र तपाईँमा छान्नु पऱ्यो भने चाहिँ उनीहरूलाई पनि छान्छु फेरि।
आमा यो त हेला भएन।
उहाँहरू चाहिँ मेरो लागि
नजिकको तीर्थ हेला भनेको यही हो त।
नजिकको होइन, उहाँहरू दुवैजना बराबर हुन् मेरो लागि, त्यस्तो छैन, कहिले पनि तलमाथि सोच्दै सोच्दैन मनले।
सोच्दै सोच्दैन मनले भने पछाडि तपाईँको कोही हुनुहुन्छ हो स्पेसल?
मेरो छैन, मेरो गर्लफ्रेन्ड पनि छैन, म क्लियरसँग कुरा गर्ने मान्छे है।
तपाईँलाई कतिको प्रेम प्रस्ताव आउँछ भन्नु त?
प्रेम प्रस्ताव कता कतै सिधै प्रेम प्रस्ताव नै त आउँदैन, केही केही लेडिजहरू भनौँ न त्यस्तै नजिक हुने खोज्छन् होइन, नजिक भइन्छ पनि साथीकै रूपमा हेर्छु है। मुख छुच्चो छ अलिकति प्याट्टपुट्ट बोल्छु, त्यो भएर केटी होला यसको लभ पऱ्यो होला हेनथेन भन्छन्। मेरो लभ म्यारेज हुनेवाला पनि छैन, यति कुरो ढुक्क हुनुहोस् होइन। मेरो लभ परे पनि छैन, मैले बिहे गर्छु एरेन्ज म्यारेज नै गर्छु, त्यो भएर मेरो मागेरै बिहे हुन्छ, यो कुरामा ढुक्क हुनुहोस्।
एरेन्ज म्यारेजै हो।
त्यो भएर साङ्गीतिक जोडीहरू धेरै, कहिले रेनुकासँग जोडिएला, कहिले सुष्मितासँग, कहिले अरूसँग जोडिएला होइन, नाम जोडिन्छ दर्शकहरूले, उनीहरू नि बिहे नभए म नि बिहे नभए देखेर गीत गाएपछि लो राम्रो छ भन्नु स्वाभाविक हो।
जस्तो छ नि अब के भन्छ, माघी विवाह गर्छु प्रेम विवाह गर्दिनँ भन्नुभयो नि तपाईँले। अहिलेसम्म भालेले कसैसँग पनि प्रेम नै गर्नु भएको छैन त?
गरेको पहिला त गरेको ब्रेकअप भएको, म झुटो बोल्दिनँ क्या, साँच्ची नै हो। पहिला
ब्रेकअप कसले गर्नुभएको? तपाईँले गर्नुभएको कि उहाँले गर्नुभएको?
होइन दुईजनाकै सल्लाहमै अलि पहिले लभ परेको, त्यही कलेज पढ्दै गर्दाखेरि भनौँ न लभ पऱ्यो।
अलिक पहिले भनेको कति वर्ष अगाडिको कुरा हो?
अनि केटीको चाँडै बिहे गर्नुपर्ने भयो, मेरो बिहे गर्न नगर्ने कन्डिसन आयो। त्यस्तो लभ भने अत्याधिक घनिष्ठ, ए छुट्नै नसक्ने त्यस्तो, ए दुईजना डेटिङ सेटिङ जाने दुनियाँ हाम्रो भएन। फोन सोनमा कुरा हुन्थ्यो एकदम, दुईजना एकअर्कालाई माया चाहिँ गर्थ्यौँ, छुट्नु पऱ्यो अनि सल्लाहले छुट्टियो, राम्रै छ है, त्यस्तो नराम्रो पनि छैन। अहिले नै ऊ र म साथी हो, सम्बन्ध राम्रोसँग बोलिन्छ, त्यहाँ कुरा हुन्छ, ऊ र म साथीकै रूपमा बोलिन्छ, नराम्रो कुरा त्यस्तो केही हुँदैन।
कुरा गर्नुहुन्छ अहिले पनि?
अनि त्यसपछि लभ गर्ने मनमा उठ्ने आँटै आएन क्या भनौँ न, कहिले बिहे हुन्छ मान्छेको थाहा हुँदैन। जिन्दगीमा मुख जति छुच्चो चलायो भने कसैलाई पनि रुवाएको छैन अहिलेसम्म।
तपाईँहरू छुट्टिँदा एकअर्का नरही नरही नै छुट्टिनु भयो। तपाईँको पहिलो प्रेम नै हुनुहुन्थ्यो उहाँ?
न पहिलो प्रेम नै हो जिन्दगीमा लभ भनेको। उहीसँग बोलियो, फोनमा कुरा भयो, त्यस्तै फोनमा, अनि पछि भेटघाट पनि भयो, चिनजान मेरो रिलेसन के हुनुहुन्थ्यो।
ए,
अनि त्यसपछि त्यति नै हो, बिहे हुन्छ हुँदैन त्यस्तै भइरहेको थियो, पछि भएन उहाँको मेरो।
भाग्यमा नलेखिएको कुरालाई आफूले जबरजस्त गर्न पनि मिलेन होइन?
मिलेन त्यो त,
तर भुल्न त गाह्रो भयो होला।
त्यस्तो भएन, त्यस्तो दुईजनाकै एक आपसमा सल्लाह, हामी ठिक छ साथी छँदैछौँ।
भएन?
अनि कठोर कठोर त होइन, त्यस्तो भुल्न नसक्ने भइसक्यो नि थिएन।
तपाईँले कठोर मन गर्नुहुँदो रहेछ। भर्खर भर्खर कलेजको लभ थियो?
भर्खर भर्खर कलेजको लभ, कलेज पढ्दा तर एउटै कलेजको नि होइन, छुट्टा छुट्टै।
छुट्टा छुट्टै। ओके। स्कुलमा पढ्दाखेरि चाहिँ त्यो हुन्छ नि प्रेम पत्र ओसार प्रसार चाहिँ कतिको गर्नुहुन्थ्यो?
म आफूले पठाइनँ तर आफू हुलाकी चाहिँ धेरै बनेँ। तर म स्कुल पढ्दा यस्तो थिएँ, म सानै पनि थिएँ, क्लासको सबैभन्दा सानो म थिएँ स्कुलमा, म र अर्को एकजना साथी थियौँ।
जुन म मिस गर्छु, कृष्ण गोपाल इटनी भन्ने र म सबैभन्दा सानो थिएँ, हामीलाई सबैले भाइ नै भन्थे। कलेज पढ्दा पनि सबैले भाइ नै, कलेजमा पनि सबैभन्दा सानो म थिएँ। 11मा पढ्दा चाहिँ 12मा चाहिँ एकदम अल्गो भएँ, हाइट बढेर होइन। अनि सबैले कति छिटो बढिस् पनि भने, त्यसपछि न त सबैले भाइ नै भने क्या मलाई। त्यति कलेज स्कुलमा मेरो लभ परेन,
तपाईँलाई चाहिँ प्रेम पत्र आयो कि आएन कोहीबाट?
आएन त्यस्तो खासै अहिलेसम्म। त्यो पोस्टर बाँड्थेँ दसैँ तिहारमा होइन पहिला, त्यो मैले कहिले पनि कसैलाई पनि पठाइनँ।
तपाईँलाई चाहिँ कोही मन पर्थ्यो?
त्यस्तो त हुन्थ्यो त्यो बेला पनि त्यस्तै होला उमेर पनि है। केटीहरू मन त पर्थ्यो, मन परे पनि म खुलेर कुरा गर्न सक्दिनँ थिएँ। मलाई त्यस्तो अरूले अहिले पनि म केटीहरूसँग त्यस्तो म सिधै केटा, म अरू केटाहरूसँग जति क्लोज भएर कुरा गर्छु होइन, फ्रेङ्कली टाइपले कुरा गर्छु, म केटीसँग सक्दिनँ।
प्रेम के हो भनिदिनु न त।
प्रेम के हो भने म आफूले त्यस्तो गरेको छैन, गहिराइमा गएर मलाई त्यसको बारेमा त्यति धेरै थाहा छैन।
गर्नु त भयो नि त, पहिलो प्रेम त्यो दुई दिनकै प्रेम भयो भने प्रेम त प्रेम नै थियो नि त होइन?
एका
गहिरो नै प्रेम गर्नै पर्छ भन्ने होइन नि त।
प्रेम त प्रेम नै थियो, त्यस्तो अनुभव पाइएन नि त राम्रोसँग। 2-4 वर्ष लभ परेर गहिराइमा डुबे भए यस्तो रहेछ प्रेम हो, यस्तो हुँदो रहेछ यहाँभित्र, यहाँ सबै म बेली बिस्तार लगाइदिन्थेँ। अब त्यो थाहा छैन, पछि पऱ्यो भने अब बिहे गरेपछि भनौँला यस्तो रहेछ भनेर।
कति वर्षको प्रेम थियो र? वर्ष कि महिना?
बोल्यो होला 1 वर्ष जति फोनमा बोल्यो होला त्यस्तै।
फोनमा मात्रै?
भेटघाट फोनको होइन, भेटघाट त पहिला पनि भएको, एकचोटि झ्यास त्यस्तै देख्यो भनौँ न।
फोनको लभ थियो?
अनि नम्बर सम्बर मागेर फोन गरेँ, त्यही त हो नि गाउँतिर गइरह्यो।
दार्जिलिङकै हुनुहुन्थ्यो उहाँ नि। अहिले त मामा भइसक्नु भयो होला।
अँ भयो, ठिकै भन्नुभयो, अहिले त भयो।
अहिले जस्तो छ नि भालेको एकदमै धेरै डिमान्डहरू आइरहेको हुन्छ होइन, कतिको खुसी लाग्छ तपाईँलाई दर्शकहरूको यति सजिलै मन जित्न सफल हुँदा चाहिँ?
खुसी लाग्छ एकदम। अब भनौँ न सोच्दै नसोचेको फिल्डमा आइपुगेको छु म। पहिला अन्त्य अरू फिल्डमा काम गरिरहेको मान्छे होइन, लकडाउन भयो, लकडाउनमा झन् भौतारिरहेको बेला थियो। अब दिमाग त्यतिखेर भनौँ न मान्छे कति डिप्रेसनमा गयो, त्यही अवस्थामा थिएँ म पनि। त्यहाँभन्दा अगाडि थुप्रो देशहरूमा भिसा लाएँ, विदेश भिसा लाएन अहिले पनि भने पासपोर्टको डेट सकेन। त्यतिखेरबाट मैले ज्यान कति 72 सालतिरबाट हो, 71 सालबाट मैले पासपोर्ट बनाएर एप्लाई गरेको। त्यसपछि हुँदै नभएको, लकडाउन भयो, लकडाउनमा घर गइयो, झन् के गर्ने भयो नि त। अब कति जताततै बन्द छ, अनि दिन प्रतिदिन उमेर बढ्दै गएको छ, जिम्मेवारी बढ्दै जान्छ मान्छेको, आफ्नो उल्टो लेभल खसिँदैछ। अनि तैपनि ठिक छ, घरमा बसुन्जेल होइन खेतीपाती गरियो, कुखुरा पालियो, अनि त्यसपछि कुखुराले मोडेर यता यता ल्यायो, अनि
अझै पनि तपाईँलाई अझै पनि लाग्छ जस्तो साङ्गीतिक माहौलहरू देख्दाखेरि चाहिँ यहाँ राजनीतिहरू धेरै चल्छ नि त भित्रभित्र होइन, त्यो देख्दाखेरि चाहिँ अझै पनि लाग्छ विदेशको यात्रा चाहिँ तय गर्नुपर्छ है भन्ने खालका कुराहरू त आउँछ होला अझै पनि मनमा होइन?
चल्दो रहेछ। त्यो त पर्छ नै मजाले। यहाँ त भित्रभित्र हुन्छ राजनीति, तपाईँले भन्नुभयो चलखेल धेरै हुन्छ यहाँ। अब टाठाबाठा त्यस्तै तरिकाले हिँड्न सक्नुपर्छ, त्यो सहिँदैन पनि। हामी भनेको भर्खर आएको जुनियर कलाकार नि हो, सिधै म यस्तो उस्तो भनिहाल्न पनि भएन, आफूले आफूलाई ठुलो बनाउनु पनि भएन, ठुलो पनि होइन। अनि अलिकति अग्रजहरू के के अग्रजले त राम्रो पनि गर्नुहुन्छ, राम्रो माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। के के अग्रजहरूले सकेसम्म फाइदा लिगौँ पनि भन्नेहरू धेरै छन् यहाँ। त्यो भएर जोगेर हिँड्न नि गाह्रो छ, कतिखेर कहाँ लाग्ने हो विचार गर्नुपर्छ, फुत्तै हिँड्नुपर्छ। त्यो चाहिँ
बेलैमा त्यही माथि छोरा मान्छे एउटा छुट्टै जिम्मेवारी भएको भएर पनि होइन, बेलैमा सोच्नु पर्ने कुराहरू।
सोच्नुपर्छ।
अहिले तपाईँले कतिको पाउनुहुन्छ नमराज, भनौँ न आफ्नो प्रगतिहरू भइरहँदा चाहिँ भित्रभित्र रूपमा चाहिँ स्टेज कार्यक्रमतिर पनि तपाईँको नाम आइरहँदा चाहिँ होइन उसलाई नराखौँ भन्ने खालका कुराहरू हुन्छ नि, त्यो कतिको हल्लाहरू सुन्नुहुन्छ?
त्यो त हुन्छ नि। नम्बर मसँग एकदम रेगुलरै कहिलेकाहीँ फोन भइरहने एकजना एउटा पत्ता लगाएको छु क्या, सँगै नजिकसँग फोन भइरहने मान्छे कलाकार, मभन्दा अग्रज कलाकार, एउटा कार्यक्रमबाट चाहिँ मलाई बोलाउनको लागि नम्बर माग्दा मसँग नम्बर छैन भन्नुभएछ। अनि अर्को मान्छेले नम्बर खोजे, अर्को मान्छेले नम्बर दिएछ क्या खोजेर। अनि त्यहाँ मैले फलानुसँग नम्बर मागेँ हजुरको पाइनँ नि, फलानुसँग मागेँ भनेर त्यो मान्छेसँग मेरो कल भइरहन्छ, कसरी नम्बर पाएन, फेसबुकमा पनि फ्रेन्ड त मागेर पनि दिए भए हुन्थ्यो। त्यस्तो कलाकारै हुनुहुन्छ कलाकार।
कलाकारै हुनुहुन्छ, गायकै हुनुहुन्छ, सँगै दोहोरी गाउनुहुन्छ।
मैले यो कुरो कहीँ पनि भनेको थिइनँ, कसैलाई पनि भनेको थिइनँ, अहिले भनेँ, तर म नाम पनि तोक्दिनँ कहिले नै, उहाँलाई सम्मान छ मेरो।
अहिले उहाँलाई देख्दा चाहिँ कस्तो लाग्छ?
के नि लाग्यो उहाँको मागे त म दिन्छु पनि, उहाँसँग मेरो नजिक राम्रो छ सम्बन्ध नि फेरि। किन उहाँलाई थाहै छैन मलाई त्यस्तो भने त्यस्तो गरेँ भने मलाई थाहा छ भने उहाँलाई थाहा छैन, त्यही भएर हामी नजिक छौँ।
आफूले पालेको कुकुरले टोक्छ भने जस्तो भनौँ न, पाले होइन तर न सङ्गत गरेको कुकुरले टोक्छ भने जस्तै उखान मात्रै भनेको।
मैले पालेँ होइन, उहाँ आफै सङ्गत गरेको कुकुरले हो, त्यस्तै हुँदो रहेछ अलिकति।
अहिले पछिल्लो क्रममा छ नि तपाईँको सुशीला लामासँग पनि केमिस्ट्री राम्रो जमेको छ है?
गीत गाइन्छ, दिदीसँग नि राम्रो छ सम्बन्ध, अग्रज दिदी हुनुहुन्छ।
तपाईँको त्यो जुन गाउनुभएका टुक्काहरू टिकटकमा अत्यन्तै आइरहेको हुन्छ नि त होइन, अहिले शङ्कर र तपाईँ र यसमा हाम्रो श्याम राणा दाई पनि पर्नुहुन्छ होइन, यहाँहरू तिनजनाको टुक्कालाई चाहिँ दर्शकहरूले अति रुचाउनु भएको हुन्छ कि टिकटकतिर पनि आफूलाई देखिरहन पाउँदा चाहिँ खुसी लाग्छ।
लाग्छ एकदम, त्यो त लाग्छ। कमेन्ट पढ्छु कहिलेकाहीँ, एकदम पोजिटिभ कमेन्टहरू नि आइरहन्छ धेरै। एकादुई त अलिअलि मान्छे हो, काम गर्दाखेरि गाली पनि आउँछ, नराम्रो पनि आउँछ, धेरै कमेन्टहरू पोजिटिभ आउँदाखेरि खुसी लाग्छ।
तपाईँको लागि लक्कीली भाले पनि हो है।
भाले नै हो, भाले पनि होइन, एक नम्बरमै भाले नै हो, अरू केही विकल्प नै छैन।
भाले
एक नम्बरमा भाले, भालेबाट आएर दुई नम्बरमा गोपाल नेपाली, तिन नम्बरमा यी नेपाल नै, एक नम्बरमा भाले, दुई नम्बरमा प्रकाश कटुवाल, अनि गोपाल, अनि त्यहाँबाट यी नेपाल, अनि त्यहाँबाट मै भइहालेँ।
भाले। जस्तो अहिले पनि तपाईँलाई भाले पालम पालम लाग्छ कि लाग्दैन?
लाग्छ नि घर गएला सधैँ आमासँग अहिले पनि झगडा भइरहन्छ, आमा कुखुरा पाल्छु भन्छु म, आमा नमान्ने। अनि अब आमालाई त्यस्तो कुखुरा सुखुरा खानु नि हुन्न, वास्तै गर्नुहुन्न, त्यो फुलबारी पनि त्यति चलाउनु हुन्न, छुनुहुन्न। पहिला मेरै करले बल्ल बल्ल पाले मात्रै हुन्। अनि आमा कुखुरा हाल्न पऱ्यो भने ए नचाहिएको कुरो नगर, सबै खोलेर खुवाइदिन्छु झन् स्यालाई भन्नुहुन्छ, कि आफै बसेर पालाइछु भन्छन्, तेरो कुखुरा हेरेर बस्छु म भन्छन्।
म
अनि
आमा चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँको पेसालाई लिएर?
खुसी हुनुहुन्छ नि। म पहिला यहाँ गीत गाउन आउँदाखेरि भनौँ न, दोहोरी साँझ काम गर्दै गर्दाखेरि मलाई कहिले चाहिँ टिभीमा गएर मेरो आमालाई देखाउँ मात्रै हुन्थ्यो। पहिला यी नेपालको गुन्जन टेलिभिजनमा आउँछ अरे भनेपछि त्यो गीत कहिले आउँछ भने फलाना दिन मेरो गीत भनेपछि आमालाई फोन गरेर आमा यो दिन यो बार यति बजी आउँछ अरे है भनेर लाएर अनि त्यहाँ त्यो सपना नै त्यही थियो, कहिले आमालाई देखाउँ टिभीमा।
अब चाहिँ तपाईँलाई छ नि, तपाईँ यसरी आफ्नै गाउँठाउँतिर पनि मेला महोत्सव हुँदा तपाईँ गइरहँदाखेरि होइन, तपाईँ यसरी प्रत्यक्ष दोहोरीतिर सुटिङतिर हिँडिरहँदाखेरि चाहिँ आमालाई पनि साथमा राखेर आमाकै अगाडि गीत गाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि होइन?
एकचोटि लाने रहर छ, लान्छु पनि गाउँ नजिक भएला।
आफ्नै गाउँ नजिक हुन त धादिङ भन्दैमा आफ्नै घर नजिकै भन्ने त हुँदैन होइन, तपाईँको घर नजिकै मेला महोत्सव चाहिँ भएको छ कि छैन र लिएर जान पाउने त्यस्तो अवसर पाउनु भएको?
भएको छ लिएर जाने, यसपालि लिएर जान पाउने अवसर अहिलेसम्म त त्यति मिलेको छैन। यसपालि नि गइएको थियो नजिकै, त्यही दिन भोलिपल्ट बुवाको श्राद्ध थियो घरमा, अनि त्यो भएर आमालाई लान पाइनँ। एकचोटि चाहिँ लान्छु एउटा महोत्सवमा चाहिँ आमालाई।
यी नेपालमा कतिको लिएर आउन मन छ आमालाई?
अहिले रहर छ एकचोटि काठमाडौँ आउनुभयो भने यी नेपालमा पनि ल्याउँछु। इन्द्रेणीमा लगेँ आमालाई, अब फेरि नेपालमा एकचोटि लानु मन छ।
इन्द्रेणीमा लिएर जानुभयो।
लिएर गएको पहिला
कतिको खुसी हुनुभएको थियो इन्द्रेणीको आँगनमा आमाले पाइला टेकिरहँदा?
एकदम खुसी हुनुभयो आमाले, राम्रो बोल्नु पनि भयो त्यहाँ गएर, त्यसरी बोल्नुहुन्छ जस्तो लागेको थिएन। सोधिहाल्नु भयो आमाले, जान्नुहुन्न है भनेको थिएँ मैले चाहिँ पहिले, अनि आमाले त पर्र बोल्नुभयो।
कहिलेकाहीँ कतिको गुनासो गर्नुहुन्छ, अब त बुहारीको खाँचो हुन लाग्यो भन्ने खालको कुराहरू गर्नुहुन्छ?
त्यो त उमेर पुगेपछि किचकिच त गरिरहनुहुन्छ, त्यो त घर गएपछि कराइरहनुहुन्छ। वैशाखसम्म बिहा नसुहाउने भनेर अहिले पनि कराएको कराइ मात्रै गर्नुहुन्छ घर गएपछि।
के गरिदिने हो त वैशाखमा बिहे?
वैशाखमै त होइन, सकेसम्म 81 सालमा गर्ने हो।
भनेको 81 सालभित्रमा नमराजले बिहे गर्दै हुनुहुन्छ।
गर्छु नै चाहिँ नभनौँ, सकभर 81मै गर्छु, नभए 82मा चाहिँ मेरो बिहे हुन्छ हुन्छ।
अब चाहिँ तपाईँ आफूलाई पनि बिहे गर्नुपर्ने रहेछ भन्ने हुन थाल्यो।
गर्नुपर्ने रहेछ, गर्नुपर्छ। अब आमा पनि हुनुहुन्छ घरमा, आमालाई एउटा सपना त्यही नै छ अहिले, आमाको बुहारी हेर्ने नै छ।
कस्तो कस्तो केटी चाहिँ डिजर्भ गर्न सक्छु भन्ने लाग्छ तपाईँलाई? कस्तो चाहिँ केटी डिजर्भ गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
मलाई बुझ्ने हुनु पऱ्यो केटी, सिम्पल सामान्य परिवारको भनौँ न।
घर फ्यामिली
मलाई त्यस्तो धेरै धनीमानी हुने खाने परिवारको टन्न दाइजो दिने चाहिएन, मलाई मात्रै टिको लाएर हात हात थमाइदिए हुन्छ।
कति ज्ञानी हो कि तपाईँ त?
तर ज्ञानी चाहिँ केटी नै ज्ञानी हुनुपर्छ, म मात्रै होइन फेरि, बुझ्नुभयो?
केटीले पनि अहिले त झन् सुन महँगेको छ नि त होइन, केटीले पनि सुनै सुन लिएर आउनु पऱ्यो भन्ने खालको।
हो त्यो ए यति गहना चाहिन्छ उति भन्ने केटी पनि म सक्दिनँ, मैले त्यत्रो दुनियाँ गहना बनाइदिन पनि सक्दिनँ। म त ल र भिआइपी घर पनि छैन मेरो, त्यस्तै हो भनौँ न। मलाई पनि त्यस्तै घरको केटी भयो भने चाहिँ ठिक हुन्छ, दुइटैको लेभल मिल्छ नि त।
एकदमै होइन, लेभल मिल्नै चाहियो, लेभल मिल्ने भन्दा पनि मन मिल्ने चाहियो भनौँ न होइन।
म पनि अब मन पनि मिल्नु पऱ्यो, मन नि मिल्नु पऱ्यो, खानपिन सबै कुरा विचार मिल्नु पऱ्यो।
विचार मिल्न पर्यो।
अब केटीको त्यस्तै लबाइ खबाइ हाइफाई हुने, मेरो त्यस्तो हुने भने त काम लागेन भोलि।
एकदमै एकदमै। फेरि केटी चाहिँ फेसनेबल पर्नुभयो भने गाह्रो।
त्यही भएर तपाईँ जिन्दगी सिद्धिन्छ
ओके, यी नेपाल रोदी घरबाटै आएको कलधारा पानीको गीत होइन, अत्यन्तै मिठो गीत र दर्शकहरूले पनि रुचाउनु भएको यो गीत थोरै तपाईँकै सुन्छौँ र हामी अनि छुट्टिन्छौँ।
है त। के थियो अरे मेरो टुक्का सुन लाउरे मलाई त बेर चाहिन्छ, जब लोकल जति नि खाइन्छ। ल जाऊँ। हे जाबो लोकल जति नै खाइन्छ, सुन लाउरे मलाई त बेर चाहिन्छ ओ खलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
साँच्चीकै हो होइन, भर नहुने जिन्दगी नै हो होइन।
भर हुने रहन्छ हो।
र अन्त्यमा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ दर्शकहरूलाई, एकदम माया गर्नुभएको छ, सधैँ यस्तै माया पाइराखौँ, सल्लाह सुझाव दिँदै जानुहोस्।
त्यही नै हो।
हजुरहरूलाई पनि विशेष धन्यवाद छ।
Thank you so much.
धन्यवाद।